प्रधानमन्त्री बालेन्द्र शाहले नेपालस्थित विभिन्न कूटनीतिक नियोगका राजदूत तथा प्रमुखहरूसँगको भेटमा मित्र राष्ट्रसँगको सम्बन्ध अझ सुदृढ बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आयोजित सामूहिक शिष्टाचार भेटमा प्रधानमन्त्री शाहले नेपालले सबै देशसँगको सम्बन्धलाई उच्च महत्त्व दिने र पारस्परिक लाभमा आधारित साझेदारीलाई मजबुत बनाउने स्पष्ट पारे। उनका अनुसार नेपालले सन्तुलित र व्यावहारिक वैदेशिक नीति अपनाउँदै साझा समृद्धिको लक्ष्यलाई अघि बढाइरहेको छ। साथै नेपालको विकासमा सहयोग गर्ने सबै मित्र राष्ट्रसँग उनले आभार समेत व्यक्त गरे। प्रधानमन्त्री शाहले विश्वमा भइरहेको द्वन्द्वले सर्वसाधारण नागरिकलाई सबैभन्दा बढी असर पार्ने भन्दै शान्तिलाई साझा प्राथमिकता बनाउनु पर्नेमा जोड दिए। यसका साथै सरकारले लगानीका लागि अनुकूल वातावरण सिर्जना गर्ने, उद्यमशीलता प्रवर्धन गर्ने र दिगो विकासलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता समेत व्यक्त गरे। प्रधानमन्त्री शाहले नेपाललाई क्षेत्रीय तथा वैश्विक आर्थिक संरचनामा अझ सशक्त रूपले जोड्ने लक्ष्य पनि प्रस्तुत गरेका थिए। प्रधानमन्त्री शाहले नयाँ सरकार भए पनि नीतिगत निरन्तरता कायम रहने, राजनीतिक स्थायित्व र पूर्व अनुमान योग्य नीति सुनिश्चित गरिने स्पष्ट पारे। यसै विकास, व्यापार, लगानी, जलविद्युत र जनस्तरको सम्बन्धमा सहकार्य विस्तार गर्न सरकार इच्छुक रहेको समेत जानकारी दिए।